इन्टरलोकेटर जुन किसिमले आएको छ, मैले देख्दाखेरि यो आँखामा धुलो हाल्ने काम मात्र भइरहेको छ। इलेक्सनको टाइममा आएर इन्टरलोकेटर आएर के गर्ने? हेर्नुहोस्, अब जुन किसिमको इन्टरलोकेटरको भन्नु मतलब यहाँको हाम्रो पहाडको के के कुराहरू छ त्यो लगेर बताउने कुरा हो। मैले जहाँसम्म मेरो नलेजमा त्यो कुरा हो। तर मैले देख्दाखेरि जुन किसिमको हाम्रो पहाडको समस्या छ, जे छ, जे समस्या जे बोल्नु लागि त पहाडको मान्छेले भोट दिएर बिजेपीको भाजपाको सांसद राजु बिष्टलाई दिल्लीमा पठाइसकेको छ त। र उसले हाम्रो समस्या बोल्नुपर्ने कि इन्टरलोकेटर अझ थर्ड पर्सन आएर बोल्नुपर्ने? एक एकजना हाम्रो मान्छेले, पहाडको मान्छेले एक एकजनाले भोट दिएर आज दिल्लीमा हाम्रो कुरा राखोस्, हाम्रो यहाँको गरिब दुखीको कुरा राखोस्, पहाडको समस्या राखोस् भनेर भोट दिएर पठाएको मान्छे त छँदैछ त सांसद। र इन्टरलोकेटर आउनुको जरुरत के हो? त्यसो भनेदेखि त सांसदले त राजीनामा पो दिनु पऱ्यो त, होइन? हाम्रो पहाडको जो समस्या राख्नु लागि, पहाडको दुःख राख्नु, पहाडको जे समस्या छ, जे तकलिफ छ, पहाडमा के भएर त्यो राख्नु लागि नै यहाँबाट हामीले संसदमा राजु बिष्टलाई भोट दिएर यहाँको प्रतिनिधि बनाएर पठाइसकेको छ भनेदेखि आज इन्टरलोकेटर गएर त संसद भवनमा त बोल्दैन नि, बोल्नुपर्छ राजु बिष्ट। र त्यसले गर्दाखेरि यहाँको संसद बोल्नु पऱ्यो इन्टरलोकेटर। यो चाहिँ मैले देख्दाखेरि सिर्फ पोलिटिकल, मेरो हिसाबले चाहिँ पोलिटिकली स्ट्यान्ड मात्र हो। हाम्रो पार्टीको हिसाबले पनि यो इलेक्सनको टाइममा आएर इन्टरलोकेटर, अब 2 महिना आएर के गर्ने इन्टरलोकेटर? 2 महिना आएर बोल्ला ओर्ला, त्यहाँदेखि पछि फेरि हराएर जाने त। आज हेर्नुहोस्, देशको प्रधानमन्त्रीले बोलेको त केही भएको छैन। तपाईँ हाम्रो सामुन्ने हिजो चाहिँ सिलगढीमा बोलेको, लेबुङ ग्राउन्डमा अमित शाहले गृहमन्त्रीले बोलेको त केही भएको छैन। इन्टरलोकेटरले बोलेको चाहिँ के हुन्छ होला? पहाडको मान्छेले विश्वास गर्ने कुरै होइन। यो हाम्रो मान्छेलाई आँखामा धुलो हाल्ने काम मात्र भएको। यो सिर्फ पोलिटिकली स्ट्यान्ड मात्र हो। सायद इलेक्सन भएपछि इन्टरलोकेटरको नाम पनि पहाडको मान्छेलाई भुलेर जान्छ।
1928 सालमा एकपल्ट फेरि इन्द्र कुमारलाई इन्टरलोकेटर बनाएर पठाइयो।
भनेपछि इन्टरलोकेटर आएर के रिपोर्ट दियो, कसो दियो, त्यो त हाम्रो मान्छेलाई थाहा भइसकेको कुरो नि, पहाडको मान्छेलाई विदित भइसकेको कुरो नि। आज 88 सालमा आएको थियो भनेदेखि उपलब्धि के हो हाम्रो? सायद मैले लाग्छ जहाँसम्म मैले मेरो हिसाबले, सायद मेरो त्यो विषयमा त्यति साह्रो ज्ञान नहोला, तर जहाँसम्म मेरो ज्ञान अनुसार, मेरो नलेज अनुसार, पोलिटिकली नलेज अनुसार हाम्रो पहाडको दुःख तकलिफ राख्नु लागि त पहाडको मान्छेले भोट दिएर संसदमा पठाइसकेको छ नि त। भनेपछि संसदले चाहिँ केही राख्दैन हाम्रो कुरा, संसदले केही बोल्दैन, इन्टरलोकेटरले राख्नु भने संसदले छोड्नु पर्यो, हो कि होइन भन्नुहोस् त? हाम्रो जहाँसम्म हाम्रो कुरा समस्या राख, हाम्रो पहाडको समस्या राख, पहाडमा यस्तो भएर उस्तो भएर छ भनेर त एमपी र संसदमा भोट दिएर पठाएको। कुनै पनि जग्गाको, कुनै पनि भारतको कुनै पनि जग्गामा आफ्नो जग्गाको प्रब्लम राख्ने एमपी हुन्छ। जहाँसम्म मैले देख्दाखेरि तपाईँहरूलाई के कस्तो लाग्छ? हाम्रो कुनै पनि देशमा, भारतको कुनै पनि जग्गामा अब त्यो जग्गाको समस्या संसदमा पुऱ्याउनु लागि, लोकसभामा पुऱ्याउनु लागि एमपीले बोलेको छ, इन्टरलोकेटरले बोलेको तपाईँहरूले कहाँ देख्नु भएको छ? त्यो भन्नुहोस् त। त्यसले गर्दाखेरि जहाँसम्म मलाई लाग्छ यो इलेक्सनको अगाडि आँखामा धुलो हाल्ने काम मात्र भएको हो। अहिलेसम्म इन्टरलोकेटर किन पठाएन त? इलेक्सनको मुखमा किन पठाउँदैछ? र सायद मैले देखेँ यो इलेक्सन टेक मात्र हो, इलेक्सन पछि जम्मै इन्टरलोकेटर सिन्टरलोकेटर जम्मै हराउँछ र यसलाई हामीले पहाडको मान्छेले आशा नगर्दा पनि हुन्छ। हाम्रो पार्टीबाट टोटल यसको लागि हाम्रो केही यसलाई महत्त्व दिने कुरै छैन। त्यो चाहिँ मतलब हाइकमान्डमाथि डिपेन्ड गर्छ। र अहिलेसम्म चुनाव नै मतलब आए तापनि, चुनाव आए तापनि कुनै पनि क्यान्डिडेटहरूको डिक्लेयर भएको छैन र हामीलाई अहिलेसम्म कुनै किसिमको निर्देश आएको छैन। जुन किसिमको पार्टीबाट निर्देश आउँछ हामी त्यसमा सिरोपर गरेर हामी मान्छौँ। आफ्नो आफ्नो टेक हो नि। इन्टरलोकेटरलाई हेर्नुहोस्, पहाडको समाधान होइन कि पोलिटिकली हामीले कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरोले मात्रै हेरिरहेछ। पहाडको समाधान राख्नुपर्छ भन्ने कुरोले गरेको छ जस्तो मलाई लाग्दैन। र त्यसले गर्दा आफ्नो दुनो सोचको लागि म भोट कसरी पाउँछु भनेर त्यो कुरा राख्नु लागि मात्र हो। र जहाँसम्म मलाई लाग्छ त्यसको केही मतलबै हुँदैन।